विघटन पछिको घाटा समग्र रूपमा चाहिँ अब सिङ्गो देशलाई पनि घाटै छ। अब राजनीतिक दल त त्यो देशभित्रको एउटा पार्ट मात्रै हो। दुईटा पार्टी मिलेर निर्वाचनमा जाने बेलामा चाहिँ हामीले स्थिर सरकार दिन्छु भनेका थियौँ। स्थिर सरकार दिन्छु भनेपछि अगाडि जे सम्झौता गरेको थियो दुईजनाको बिचमा भने पनि मलाई लाग्छ त्यो समाप्त भयो। किनभने स्थिर सरकार दिनुको मतलब चाहिँ 5 वर्षसम्म एउटै प्रधानमन्त्रीले गमन गर्नु हो। केपी ओली जहाँ उभिएको हुनुहुन्छ म त्यहाँ उभिएको भन्ने अर्थमा होइन, होइन। त्यसो त तपाईँको के छ भने हाम्रो पार्टीको विधानअनुसार चाहिँ महाधिवेशन हुनुभन्दा अगाडि नै अहिले जुन खालको परिस्थिति सिर्जना भएको छ त्यो हिसाबले भन्ने हो भने अहिले चाहिँ केपी ओली भन्नुहोस् अथवा महासचिव भन्नुहोस् अथवा जो जो मान्छेहरू भोलिका सन्दर्भमा जनताको बहुदलीय जनवादको पक्षमा उभिनुहुन्छ हो त्यही ठाउँमा चाहिँ म अहिले उभिएको छु।
प्रधानमन्त्री केपी शर्मा ओलीले जे गर्नुभयो ठिक गर्नुभयो भन्ने पक्षमा तपाईँ त्यसो भए?
अहिले अब यो परिस्थितिलाई समग्र मूल्याङ्कन गर्नुपर्दा उहाँ एकदमै त्यो भन्दा अर्को ठाउँमा रहेर मुलुकलाई केही गर्न सक्ने ठाउँमा हुनुहुन्न थियो। अनि सिङ्गो चाहिँ तपाईँको दुई तिहाईको नजिकको दल एक ठाउँमा छ, उसले काम गर्न पाइरहेको छैन, उसको हातखुट्टा बन्धनमा छ, पारिएको छ कहीँबाट। अनि त्यस्तो अवस्थामा चाहिँ जनताको काम पनि नहुने, अनि जनताले हिजो काम गर्न पठाएको चाहिँ अधिकारीहरूले चाहिँ आफूले नसक्ने भएपछि जनतालाई नै फेरि त्यो अधिकार तपाईँहरूले दिनुभएको अधिकार तपाईँहरूले नै तपाईँहरूकै सामु फेरि नयाँ ताजा जनादेशको रूपमा चाहिँ पाऊँ भनेर चाहिँ प्रधानमन्त्री जाने स्थिति बनाएको।
नमस्कार, यहाँलाई स्वागत छ। म श्याम कार्की र देशको समसामयिक ताजा विषयमा कुराकानी गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पाटी नेकपाका केन्द्रीय सदस्य कृष्ण राई हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद सरजी।
नेकपा दुई धारमा विभाजन भयो होइन?
विभाजन भइसकेको छैन र यहाँले भन्नुभएको आशय जस्तै गरी दुर्घटना हुने ठाउँमा पुग्यो भने पनि ठ्याक्कै दुई धार भन्ने हुँदैन। केही साथीहरू नेपाल कम्युनिस्ट पाटी नेकपाबाट केही नेता कार्यकर्ताहरू बाहिरिने स्थिति बन्न सक्छ।
अब सडकमा प्रचण्ड माधव कुमार नेपाल त हामी यहाँ छौँ भनिसक्नुभयो, सडक आन्दोलनमा सडकमा आइसक्नु भएको छ, यसलाई कसरी बुझ्ने?
होइन, विभाजन हुँदाखेरि चाहिँ अब सडकमा जान इच्छा गरिराख्नु भएकै नेता कार्यकर्ताहरू नै यसो टुक्रेर जाने हो, मेरो आशय चाहिँ त्यही नै हो।
अब संसद विघटन पश्चात यसको घाटा कसलाई, कसरी समीक्षा गर्नुहुन्छ?
विघटन पछिको घाटा समग्र रूपमा चाहिँ अब सिङ्गो देशलाई पनि घाटै छ। अब राजनीतिक दल त त्यो देशभित्रको एउटा पार्ट मात्रै हो, त्यसकारण घाटा चाहिँ सिङ्गो मुलुकलाई नै छ यो अर्थमा।
किन प्रधानमन्त्री ओलीले किन यो निर्णय लिनुभयो त त्यसो भए?
तर अब के रह्यो भने अहिलेको परिस्थिति को यो उपज भन्दा पनि हुन्छ। प्रधानमन्त्री एकदम बाध्यात्मक ठाउँमा पुग्नुभयो। यो कुरो फेरि हिजो आजै हठात भएको हो भन्ने पनि होइन, यो चाहिँ अलि लामो श्रृङ्खला छ यसको। झन्डै झन्डै एक वर्ष अगाडिदेखि नै यो अवस्था सिर्जना हुनका लागि चाहिँ श्रृङ्खलाहरू चाहिँ सुरु भइसकेका थियो। यो त विभिन्न घटनाक्रमहरूले
पार्टीबाटै असहयोग भयो उहाँलाई, तर नेतृत्व तहमा उहाँ रहिरहँदाखेरि त उहाँकै कमजोरी हो भन्ने खालका कुराहरू पनि व्याख्या विश्लेषण गरिएको छ।
होइन। अब नेतृत्वको सन्दर्भ चाहिँ अब त्यसको चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ। त्यो चाहिँ भनेको के हो भने हाम्रो पार्टी दुईटा पार्टी एक ठाउँमा लिएर आउनका लागि व्यवस्थापन गर्न भनेर दुईजना अध्यक्ष तोक्यो। पहिलो अध्यक्ष केपी ओली, दोस्रो अध्यक्ष कमरेड प्रचण्ड। अनि त्यस पछाडि ठ्याक्कै प्रधानमन्त्रीको 2 वर्ष कार्यकाल समाप्ति सँगसँगै कमरेड प्रचण्डले एउटा इस्यु उठाउनु भयो। त्यो चाहिँ होइन, अब हामी दुईजनाको बिचको सहमतिमा बनेको यो नेपाल कम्युनिस्ट पाटी नेकपाको कार्यविभाजनका सन्दर्भमा कुरा गर्नुपर्दा चाहिँ आधा समयपछि मैले प्रधानमन्त्री चलाउन पाउने भन्ने खालको चाहिँ सम्झौता छ है भन्ने कुरा बाहिर आयो। त्यो चाहिँ बाहिर आएपछि के हो त भन्ने कुरा एकैचोटि हामीलाई बल्ल त्यसका बारेमा चासो भयो। आम जनतालाई त त्यो थाहै थिएन। पछि अब जे जे भएको भए पनि अब दुईटा पार्टी मिलेर निर्वाचनमा जाने बेलामा चाहिँ हामीले स्थिर सरकार दिन्छु भनेका थियौँ। स्थिर सरकार दिन्छु भनेपछि अगाडि जे सम्झौता गरेको थियो दुईजनाको बिचमा भने पनि मलाई लाग्छ त्यो समाप्त भयो। किनभने स्थिर सरकार दिनुको मतलब चाहिँ 5 वर्षसम्म एउटै प्रधानमन्त्रीले गमन गर्नु हो। हामी कहाँ चाहिँ अहिलेसम्म देश विकास नहुनुमा एउटा महत्त्वपूर्ण कारण त्यही नै हो, होइन? चाहिँ मन्त्रीहरू परिवर्तन हुनु कुनै ठुलो कुरा छैन, तर प्रधानमन्त्री चाहिँ परिवर्तन हुनु भएन। हामी कहाँ चाहिँ प्रधानमन्त्री चाहिँ परिवर्तन भइराख्ने, मन्त्री चाहिँ बरु त्यही मन्त्री भइराख्ने, जो प्रधानमन्त्री आयो नि त्यही प्रधानमन्त्री हुने, उल्टो चाहिँ सिस्टमका साथ हामी अगाडि बढिरहेको थियौँ। त्यो भएर निर्वाचनका बेलामा चाहिँ स्थिर सरकार दिने भनेर फेरि हाम्रो पार्टीले मात्रै भने होइन, जस्तो नेपाली काङ्ग्रेसले पनि भन्यो, अरूले पनि भन्यो, अरूले नै भन्यो। 2062-63 को जनआन्दोलनपछि बनेको संविधानको मूल भावना पनि त्यही नै थियो, मुलुक निर्माण गर्नका लागि चाहिँ पोलिटिकल इस्टाब्लिस्ड हुनुपर्छ भनेर हामीले सबैले आम रूपमा त्यो उठाएको थियौँ, हामीले पनि त्यही भनेका थियौँ। त्यही भएर अब जे जे भनेको भए पनि के गर्ने त भन्दा चाहिँ अघिल्लो मङ्सिर 4 गते पार्टीको कामको सन्दर्भमा कमरेड प्रचण्डले हेर्ने, सरकार चाहिँ 5 वर्ष पुरा चाहिँ तपाईँको केपी ओलीले चलाउने भनेर त अब फेरि अर्को लिखितमै भयो नि, त्यो चाहिँ पार्टीको औपचारिक बैठकमै निर्णय भयो नि त,
कमरेड प्रचण्डले त यही कुरा चाहिँ मेरो कमजोरी रह्यो, मैले एक नम्बर को अध्यक्ष मान्ने त्यो मेरो कमजोरी रह्यो र पछि आलो पालो कोही खालको सहमति बनाएको थियो र पछि उहाँलाई नि मैले 5 वर्ष चलाउनुहोस् भने त्यो मेरो कमी कमजोरी भयो भनेर त सार्वजनिक रूपमै उहाँले भनिसक्नु भएको परिप्रेक्ष्य छ नि।
होइन? त्यही त कमी कमजोरी भयो भनेर चाहिँ महसुस गर्नु र आम जनतामा अनुरोध गर्नु अथवा स्वीकार गर्नु चाहिँ त्यो आफैमा एउटा महान कुरा होला। तर जे कुरा निर्णय भयो भएपछि त भयो नि त, त्यही अनुसार जानु पर्यो, होइन? अब मलाई चाहिँ के चाहिएको थियो तर म अर्कोतिर गएँ, अब म फेरि त्यतै जान्छु भन्न त सक्यो, तर समय त गइसकेको हुन्छ नि, समयले त पर्खेको हुँदैन। बरु अब हिजो जे जे कमजोरी भए पनि म जता गइरहेको छु त्यही बाटोलाई मैले चाहिँ अङ्गीकार गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ राम्रो कुरा हुन्छ, मलाई यस्तो लाग्छ।
देशमा अब चुनाव हुन्छ त्यसो भए यसरी बुझौँ।
चुनाव हुनैपर्छ, अब चुनाव हुनुपर्छ।
अब नेकपाको किताकाट भइरहँदाखेरि तपाईँ चाहिँ ओली समूहमा यसरी बुझौँ।
ओली समूहमा भन्दा पनि अब मैले फेरि तपाईँलाई अघि नै मैले आग्रह गरेको थिएँ, पहिलो अध्यक्ष केपी ओली हुनुहुन्छ र अहिलेको पार्टीभित्रको यो खटपटमा केपी ओली जहाँ उभिएको हुनुहुन्छ म त्यहाँ उभिएको भन्ने अर्थमा होइन, होइन? त्यसो त तपाईँको के छ भने हाम्रो पार्टीको विधानअनुसार चाहिँ अर्को महत्त्वपूर्ण चाहिँ तपाईँको जिम्मेवारी प्राप्त गर्ने व्यक्ति भनेको पद भनेको महासचिव हो। महासचिव पनि हामी अहिले केपी ओली जहाँ उभिनु भएको छ त्यहीँ हुनुहुन्छ। र अब म चाहिँ यो पार्टीभित्र चाहिँ कसरी यो ठाउँमा उभिएँ भन्ने सन्दर्भमा चाहिँ अलिकति भन्नै पर्ने हुन्छ। त्यो भनेको चाहिँ म चाहिँ कोही मान्छेको पछि लागेको होइन। म हिजो चाहिँ तपाईँको कम्युनिस्ट आन्दोलनको दुईटा धारमध्ये एउटा चाहिँ तपाईँको संसदीय धारबाट अगाडि बढ्ने जुन राजनीतिक कार्यदिशा छ अथवा शान्तिपूर्ण अवस्थाबाट पनि तपाईँको ब्यालेटबाट पनि हैन जनताको अभिमतबाट सरकार बनाएर प्रगतिशील सुधारको काम गरेर पनि समाजवादमा पुग्न सकिन्छ, पुर्याउन सकिन्छ मुलुकलाई भन्ने सन्दर्भमा चाहिँ नेकपा एमाले पाँचौँ महाधिवेशनदेखि मदन भण्डारीले अगाडि सारेको विचार जनताको बहुदलीय जनवादको पक्षमा म लाग्दै आएँ, हैन। त्यस कारणले गर्दाखेरि हिजो नेकपा एमाले र नेकपा माओवादी नामको दुईवटा पार्टी एक हुँदाखेरि त्यसमा एउटा चाहिँ सहमति के भएको छ भने अहिलेलाई चाहिँ अब पार्टी मिल्नका लागि तेरो कि मेरो भन्ने कुरा नगरौँ, अहिले दुइटै चाहिँ सिद्धान्तहरूलाई एक ठाउँमा राखिन्छ र खास गरिकन महाधिवेशन आएपछि चाहिँ त्यो कुरालाई चाहिँ ओपन गरिन्छ र महाधिवेशनमा निर्णय गरिन्छ। अहिलेलाई चाहिँ जनताको बहुदलीय जनवादकै सारभूत कुराहरूलाई चाहिँ समेटेर हामीले चाहिँ अर्को एउटा नाम दिउँ, त्यसको नाम चाहिँ जनताको जनवाद मात्रै भनौँ भन्ने कुराको सहमति दुईटा नेताको भएपछि यो नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। यसले चाहिँ आफ्नो मार्गदर्शक सिद्धान्त अहिलेलाई चाहिँ मार्क्सवाद लेनिनवाद भन्दा अर्को सन्दर्भमा चाहिँ अगाडि अहिले नबढाउँ भन्ने सहमति भएको हुनाले अगाडि बढिरहेको थियो। महाधिवेशन हुनुभन्दा अगाडि नै अहिले जुन खालको परिस्थिति सिर्जना भएको छ त्यो हिसाबले भन्ने हो भने अहिले चाहिँ केपी ओली भन्नुहोस् अथवा महासचिव भन्नुहोस् अथवा जो जो मान्छेहरू भोलिका सन्दर्भमा जनताको बहुदलीय जनवादको पक्षमा उभिनुहुन्छ हो त्यही ठाउँमा चाहिँ म अहिले उभिएको छु।
प्रधानमन्त्री केपी शर्मा ओलीले जे गर्नुभयो ठिक गर्नुभयो भन्ने पक्षमा तपाईँ त्यसो भए।
अहिले अब यो परिस्थितिलाई समग्र मूल्याङ्कन गर्नुपर्दा उहाँ एकदमै त्यो भन्दा अर्को ठाउँमा रहेर मुलुकलाई केही गर्न सक्ने ठाउँमा हुनुहुन्न थियो।
तपाईँले जसरी संसद विघटन नहुनु पर्ने हो, यो परिस्थितिले यो परिस्थिति सिर्जना भयो भन्ने खालका कुराहरूलाई अभिव्यक्त गरिरहँदाखेरि तपाईँ काठमाडौँ क्षेत्र नम्बर 3 बाट प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा सदस्य, काठमाडौँ जिल्लाको एउटा अध्यक्ष, जुन नेपाल कम्युनिस्ट पार्टी नेकपा एकता भइरहँदाखेरि त्यसको एउटा नेतृत्वदायी भूमिका प्रदान गरिरहनु भएको व्यक्तित्व, एउटा जिम्मेवार व्यक्ति, तपाईँहरूले पनि कहीँ कतै यो कुराहरूलाई सेफ ल्यान्डिङतिर अथवा यसलाई मिलाएर जानुपर्छ भन्ने पक्षमा आफ्ना कुराहरू अकलात गर्नु भएन, आफ्ना कुराहरूलाई अगाडि सार्नु भएन?
हजुर, होइन, गरेको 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 त्यो त धेरै हामीले गऱ्यौँ। जस्तो चाहिँ अघिल्लोचोटि अघिल्लो वर्षको माघमा हामीले 5 दिन लगाएर केन्द्रीय कमिटीको दोस्रो पूर्ण बैठक पनि सम्पन्न गऱ्यौँ। त्यसमा पनि हामीले धेरै सहमतिका बुँदाहरू तयार गरेर निर्णय गरेर अगाडि बढ्यौँ। यद्यपि त्यो कार्यान्वयनको तहमा पुगेन। र म तपाईँलाई यहीँनिर भन्छु कि यतिखेर पार्टीभित्रका यी सबै समस्याहरू चाहिँ समाधान गर्नका लागि केपी ओलीलाई देखाउने काम जुन भइरहेको छ, तर अघि नै मैले भने सम्झौताका कुरा गर्दाखेरि चाहिँ पार्टीका काम कारबाही चाहिँ तपाईँको प्रचण्डले हेर्ने होइन। अझ तपाईँलाई यहाँनिर अर्को पनि भनौँ, हामीले चाहिँ पार्टीको चाहिँ सङ्गठन सबभन्दा महत्त्वपूर्ण हुन्छ। सङ्गठनको जिम्मेवारी चाहिँ हामीले कमरेड वामदेव गौतमलाई सङ्गठन विभाग प्रमुखै बनायौँ होइन। अझ तपाईँको त्यो दोस्रो पूर्ण बैठकले त के पनि गर्यो भने त्यो विधानमै नभएको प्रावधान पनि राखेर केन्द्रीय कमिटीले चाहिँ तपाईँको उपाध्यक्षको पदको व्यवस्था गरेर कमरेड वामदेवलाई त्यहाँ अझ उपाध्यक्ष पनि बनायो। भनेपछि सङ्गठनको काम गर्ने अनि त्यसपछि पार्टीको जिम्मेवारी पाउने दोस्रो अध्यक्ष भए पनि तपाईँको वामदेव के अरे प्रचण्ड कमरेड र वामदेव कमरेडहरूले जुन पार्टीभित्रको आन्तरिक सङ्गठनको कामहरूलाई अगाडि बढाउने काममा उहाँहरूले पुरा गर्न सक्नु भएन। तर अब दोष चाहिँ कसलाई लगाउने काम भयो भन्दा केपी ओलीलाई। केपी ओली त समग्र रूपमा चाहिँ सरकारको नेतृत्व गर्ने हो। समग्र रूपमा सरकारको नेतृत्व गर्ने भनेपछि चाहिँ
एकपक्षीय निर्णय गर्नुभयो संविधान।
होइन एकपक्षीय निर्णय। अब यस्तो हुन्छ तपाईँको के हुन्छ भने अब पार्टी मात्रै सञ्चालन गर्नेलाई चाहिँ उसलाई चाहिँ तपाईँको पार्टीको विधानसँग मात्रै ऊ सरकारवाला हुन्छ। तर सरकार सञ्चालन गर्ने मान्छे चाहिँ तपाईँको सिङ्गो संविधानबाट चाहिँ तपाईँको चल्नुपर्ने हुन्छ होइन। अनि यस्तो व्यवस्थामा चाहिँ तपाईँको पार्टीले निर्देशन चाहिँ गर्न सक्छ, सामान्यतया चाहिँ नीतिगत रूपमा निर्देशन गर्ने हो क्या। साना साना झिना मसिना कुरामा पनि चाहिँ तपाईँको पार्टीले डे टु डे चाहिँ मन्त्रीले के बोल्ने, प्रधानमन्त्रीले के बोल्ने, के लेख्ने, के निर्णय गर्ने भन्ने कुरा चाहिँ डे टु डे पार्टीको चाहिँ कमिटीको बैठक बसेर त दिइराख्न सकिँदैन नि। समग्र रूपमा चाहिँ यसो गर्नु है यो सन्दर्भमा भन्ने हो। त्यसमा पात्र त तपाईँको अब सम्झौता गर्नुपर्ने हुन्छ। अब सरकार सञ्चालन गर्ने मान्छेलाई त आफ्नो पार्टीको मात्रै हेरेर भएन, समग्र अरू पार्टीलाई पनि समेट्नु पर्ने हुन्छ, सिङ्गो मुलुकलाई चाहिँ समेट्नु पर्ने हुन्छ। त्यो सन्दर्भमा काहीँ काहीँ सम्झौता पनि गर्नुपर्ने हुनसक्छ। जस्तो पार्टी चलाउनेलाई चाहिँ पार्टीको विधानमा यस्तो छ, त्यसो हुनाले विधानभन्दा बाहिर सम्झौता गर्न सक्दिनँ म भन्न पाउँछ। तर तर संविधानबाट चल्ने मान्छेले त एउटा सिङ्गो राज्यलाई नेतृत्व गर्नका लागि त अब सम्झौताका कुराहरू पनि हुन सक्छन्। त्यसो भएको हुनाले सरकार चाहिँ पार्टीको निर्देशन मुताबिक चल्ने नै हो, तर तपाईँको सरकार आफ्नो विधि विधानबाट पनि चल्नुपर्ने हुँदाखेरि कहिलेकाहीँ त्यस्ता सानातिना कुराहरूमा सरकार प्रमुखले, प्रधानमन्त्रीले भनौँ न, अब निर्णय गरेको पनि हुनसक्छ।
सरकार जसरी संसद विघटन भएको छ र अब संसद पुनर्स्थापनाको माग राख्दै नेपाली कङ्ग्रेसले भोलि बृहत आन्दोलन गर्दैछ, शक्ति प्रदर्शन गर्दैछ, अब यसलाई चाहिँ कसरी हेर्ने?
होइन, अब नेपाली काङ्ग्रेस त अब कस्तो भयो भने अब अहिले प्रतिपक्षको भूमिकामा हुनुहुन्छ, काङ्ग्रेस प्रतिपक्षको भूमिकामा छ, तर त्यति प्रभावकारी सन्दर्भहरू अगाडि सार्न नसकिरहेको बेलामा अहिले जुन नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको एउटा समस्याले उहाँहरूलाई अलिकति अगाडि केही हामीले पनि केही गरिहाल्न पायो भने यतिखेर जनताको सेन्टिमेन्ट हामीले क्याच गर्न सक्छौँ कि भनेर त्यो अवस्थाबाट काङ्ग्रेस अगाडि बढ्न खोजेको हुनसक्छ। त्यो त स्वाभाविक पनि हो।
कङ्ग्रेस लगायत अब नेकपाभित्रको अर्को समूहले संसद पुनर्स्थापना हुन्छ भन्ने खालका कुराहरू, अब न्यायिक निरूपण हुन्छ भन्ने खालका कुराहरू त अभिव्यक्त गरिरहनु भएको छ नि।
होइन, त्यो त अब अपेक्षा गर्नु त अब सबैले पाउँछ होइन। अब अहिले चाहिँ अब जस्तो अघि तपाईँले कङ्ग्रेसको कुरा उठाउनुभयो, कङ्ग्रेसभित्र पनि त्यहाँ पनि दुई धारै छ होइन, अरू राजनीतिक पार्टीहरूमा पनि छ। कति राजनीतिक दलहरूले त तपाईँको होइन हुनुपर्छ भनेर पनि अगाडि बोलिसकेको सन्दर्भहरू पनि छन्। अब यो त के हुन्छ भने दलहरूले चाहिँ यो संसदीय व्यवस्थामा चाहिँ के गर्छन् भने आफूलाई के चाहिँ गर्दाखेरि चाहिँ आफूलाई हित हुन्छ त्यहाँबाट सुरु गर्ने हुन्छ होइन। त्यसो हुनाले अब कङ्ग्रेसले अहिले चाहिँ नेकपाभित्रको झगडालाई अझ त्यो झगडा चाहिँ अझ तरल अवस्थामा पुर्याउनका लागि वा त्यहाँभित्रको दूरीलाई अझ फराकिलो बनाउनका लागि चाहिँ कङ्ग्रेसले यसो सडकमा आए जस्तो गरिदिएको मात्रै हो। नेपाली कङ्ग्रेसलाई थाहा छ कि अब 2 वर्ष अगाडि नै निर्वाचन भयो, अब हामी त 2 वर्ष अगाडि नै हामीलाई के अरे 5 वर्ष कुर्नुपर्ने, 2 वर्ष अगाडि नै त्यो अवस्था आयो भनेर कङ्ग्रेस त भित्रभित्र त खुसी भएकै होला बरु, मलाई चाहिँ त्यस्तो लाग्छ।
अब यसले कङ्ग्रेसलाई फाइदा हुन्छ भन्ने खालका कुराहरू पनि कहीँ तर्कहरू उठिरहेका छन्, कसरी लिनुहुन्छ?
होइन, अब संसारकै यो संसदीय व्यवस्थामा त के हुन्छ भने अपोजिसनमा बसेको पार्टीहरू चाहिँ छिटो निर्वाचन आउँदा चाहिँ चाँडै अवसर आउँछ र हामीले त्यसलाई क्यास गर्न सक्यौँ भने हामी चाहिँ सत्तासीन हुन सक्छौँ भन्ने अपेक्षा त भइहाल्छ नि। त्यो अनुसारको चाहिँ कार्यक्रमहरू लिएर आउने त्यो त कङ्ग्रेसले पनि गर्छ, तर अब फाइदा चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरा त त्यो त जनताले अभिमत दिएपछि मात्रै थाहा हुने हो। अहिलेको अवस्थामा चाहिँ अब उहाँहरूको एक्सपेक्टेसन जे जे भए पनि मलाई लाग्छ नेपाली काङ्ग्रेस चाहिँ निर्वाचनमा जाने पक्षमै, मध्यावधिको पक्षमै जान्छ जस्तो लाग्छ।
भन्नेले त कङ्ग्रेस र प्रधानमन्त्री केपी शर्मा ओलीको इन्ट्रेस्टमा संसद विघटन भएको हो भन्ने खालका कुराहरू पनि गर्छन्, यसलाई कसरी लिनुहुन्छ?
होइन, त्यो त अनुमान गर्न पाइयो, अब र यो बिचमा चाहिँ अब प्रधानमन्त्रीले यो सङ्कट आउने स्थिति बन्यो, मेरो पार्टीभित्र यस्तो समस्या बन्यो होइन, मैले चाहिँ तपाईँको एकदम निर्भीक भएर चाहिँ तपाईँको कामहरू गर्ने सन्दर्भमा मलाई पार्टीभित्र पनि ठुलो असहयोग भयो होइन।
यो विशुद्ध अनुमान हो।
जस्तो अब विपक्षीहरूले पनि धेरै ठुलो असहयोग गर्यो। अब तपाईँलाई भनौँ नेपाली काङ्ग्रेसले पनि यति धेरै ठुलो असहयोग गर्यो भन्छु म कि संवैधानिक परिषदको बैठक अहिलेसम्म तपाईँको प्रधानमन्त्रीलाई राख्नै दिएन होइन। अनि बाहिर चाहिँ के भन्यो त भन्दा यत्रो 2/3 नजिकको सरकारले एउटा संवैधानिक चाहिँ आयोगको नियुक्ति पनि गर्न सकेन भनेर चाहिँ आरोप लगाउने काम भयो। र अहिलेको संविधान अनुसार चाहिँ तपाईँको जति पनि आयोगहरू हामीले चाहिँ संवैधानिक आयोग बनाएका छौँ होइन, त्यो संवैधानिक आयोग चाहिँ पुरा नभएसम्म राज्य संयन्त्र चाहिँ पुरा हुँदैन थियो। र हामीले चाहिँ यो संविधान समावेशिताका आधारमा, समानुपातिक चाहिँ प्रतिनिधित्वका आधारमा भनेर हामीले हिजोदेखि यो मुलुकमा चाहिँ पिछडिएका जाति, जनजाति, क्षेत्र, लिङ्ग होइन सबै समुदायहरूलाई समेट्नका लागि भनेर जसरी चाहिँ संविधानमै तपाईँको व्यवस्था गरेर आयोगहरू बनाइयो, त्यो आयोगलाई पूर्णता दिनका लागि चाहिँ संवैधानिक व्यवस्था अनुसार चाहिँ जो जो त्यहाँ प्रतिनिधित्व हुनुपर्ने थियो त्यसमा विपक्षी दलको नेता पनि त्यसमा सामेल हुनुपर्ने। तर विपक्षी दलको नेताले चाहिँ अनौपचारिक कुरा गर्न जहिले पनि जाने, औपचारिक बैठकमा चाहिँ कहिले पनि नजाने, अनि विपक्षी दलको नेता नजाने। अनि अर्कोतिर चाहिँ तपाईँको अहिले त पछिल्लोचोटि त उपसभामुख पनि हुनुहुन्न, उपसभामुख पनि नभएपछि अब 6 मध्ये 2 जना मान्छे जाँदै नजाने, कहिले पनि जाँदै नजाने, 2 जना जाँदै नजाने भएपछि प्रधानमन्त्रीले योभन्दा अघिल्लोचोटि पनि अब यसलाई संशोधन गर्नु पर्यो भनेर अध्यादेशबाट चाहिँ तपाईँको त्यो संवैधानिक आयोगको संवैधानिक परिषदको बैठक पनि बहुमतकै आधारमा गर्ने व्यवस्था मात्रै उहाँले परिवर्तन गर्न खोज्नु भएको हो। अब त्यो गर्न दिइएन। अघिल्लोचोटि हाम्रो पार्टीभित्र चाहिँ पार्टीको झगडा चाहिँ लाई अन्त्य गर्न सकिन्छ भने यो विधेयक फिर्ता किन नगर्ने त भन्ने भएपछि त्यो विधेयक उहाँले फिर्ता गर्नुभयो। अनि अहिले पछिल्लोचोटि पनि उहाँले लिएर आउनु भएको चाहिँ त्यही नै हो, होइन? यो एकदमै आवश्यक भयो। अब उपसभामुख हुनुहुन्न, त्यस पछाडि नेपाली काङ्ग्रेसको अथवा प्रमुख प्रतिपक्षी दलको नेता त्यसमा बैठकमा भागै नलिने, अनि त्यसो चाहिँ बाँकी रह्यो 4 जना, होइन? 4 जना मध्ये अब प्रधानमन्त्री भयो, त्यस पछाडि अनि राष्ट्रिय सभाको अध्यक्ष हुनुभयो, त्यस पछाडि प्रधान न्यायाधीश हुनुभयो, त्यस पछाडि सभामुख, यति 4 जना बाँकी रह्यो। त्यति 4 जना मध्ये पनि अहिले पछिल्लोचोटि चाहिँ तपाईँको के हो भने सभामुखले पनि साथ नदिने, सभामुख जस्तो जो चाहिँ तपाईँको पार्टीको सदस्यता त्याग गरेपछि मात्रै सभामुख बन्न पाइन्छ, सभामुखले पनि नदिने। किनभने सभामुख चाहिँ सिधै कमरेड प्रचण्डले जे भन्नुभयो त्यहीँबाट चल्ने स्थिति बन्यो भनेपछि अनि संवैधानिक परिषदको बैठक बस्नै नसक्ने, अनि नियुक्ति गर्दै गर्नै सकेन, यो सरकार असफल भयो भनेर प्रधानमन्त्री एक्लैलाई दोष लगाएर त कसैले पनि तपाईँको उन्मुक्ति पाउनेवाला छैन, होइन? यद्यपि जनताले यो सबै कुरा बुझेको हुँदैन, तर तपाईँको के हो भने बिस्तारै त सबै कुरा चाहिँ जनतालाई त बुझ्दै जानुहुन्छ नि जनताले पनि, होइन? त्यस कारणले गर्दाखेरि यो भएको हुनाले पछिल्लोचोटि चाहिँ तपाईँको अध्यादेशबाट लिएर आएर संवैधानिक नियुक्तिहरू गर्ने ठाउँमा प्रधानमन्त्री पुग्नु हो।
अध्यादेश त मनोमानी तरिकाले ल्याउनु भयो, त्यही को परिणाम भनेर पनि भन्छ नि त।
मनोमानी होइन, त्यही त भने मनोमानी। यदि त उहाँको केपी ओलीको सट्टामा प्रचण्डै प्रधानमन्त्री भएको भए के गर्नुहुन्थ्यो त? त्यसो भए भन्नु पर्यो यो 5 वर्षसम्म चाहिँ दुई तिहाईको नजिक जनमत प्राप्त गरेको सरकारले संवैधानिक आयोगहरू नियुक्ति नगरिकनै हामी अर्को चुनावमा जाने भनेर चाहिँ हाम्रो पार्टीमा निर्णय भएको छ र त्यो गर्न सकिन्छ र गर्नै सक्दैन नि। र प्रधानमन्त्रीको पदमा बसेर जो कोहीले पनि सोच्ने हो भने आफ्नो कार्यकालमा पुरा गर्नुपर्ने भ्याएसम्मका सबै काम पुरा गर्छु भन्ने त जसलाई पनि लाग्छ नि। म चाहिँ असफल प्रधानमन्त्री हुन्छु, म असफल कुनै एउटा व्यक्तित्व हुन्छु भनेर कसैले चाहिँ आफूलाई उभ्याउन चाहन्छ र चाहँदैन। त्यस कारणले रोक्ने, काम गर्नै नदिने, त्यसलाई चाहिँ तपाईँको उहाँले संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्रीले प्रयोग गर्न पाउने अधिकार प्रयोग गरेन हो। प्रयोग गर्नै नपाउने अधिकार प्रयोग गरेको भए त अध्यादेश भन्ने त सिस्टमै हुँदैन थियो। त्यसो हुनाले प्रधानमन्त्रीले नचाहिने काम गर्नुभएको होइन, उहाँ एकदमै चाहिने काम गर्नुभएको थियो सन्दर्भ
अब कोरोनाबाट थिलथिलिएको एउटा नेपाली व्यक्ति र राजनीतिक खालको खिचातानी, यो खालको अस्थिरता, यो कारणले गर्दाखेरि अबको चुनाव वास्तवमै जनताले मनबाटै भोट दिन आउला नि त।
होइन। अब भोट त अब कस्तो हुन्छ भने अब जनताले भोट दिने नदिने भन्ने चाहिँ जनताकै आफ्नै नैसर्गिक अधिकारको कुरा हो। र सबै मुलुकमा चाहिँ भोटका सन्दर्भमा सबै मुलुकमा यति नै प्रतिशतले भोट हाल्छ भन्ने कुराको ग्यारेन्टी पनि हुँदैन, होइन? फरक फरक मुलुकमा फरक फरक हुन्छ। हामी कहाँ पनि फरक फरक बेलामा भएका निर्वाचनमा फरक फरक परिस्थिति छ। कहिले कुनै ठाउँमा 80% 90%ले पनि भोट हाल्छन्, काहीँ 60%ले मात्र पनि भोट हाल्छन्। यस्तो परिस्थिति हुन्छ। अहिलेको सन्दर्भमा चाहिँ अब नेपाली जनताले के गर्ला भन्ने बारेमा चाहिँ म तपाईँलाई के भनौँ भने कोभिडका कुरा चाहिँ हाम्रो नेपालमा मात्र होइन, होइन? हामीले चाहिँ मानेका ठुला ठुला विकसित मुलुकहरूमा पनि यो कोभिडका कारण चाहिँ ठुलो समस्यामा परेको छ।
अहिले हाम्रो देशमा बरु हामी कृषिमा आधारित रहेको हुनाले, ठुला ठुला उद्योग कल कारखानामा आधारित नभएको हुनाले हाम्रो अर्थतन्त्र यदि त्यसमा आधारित थियो भने चाहिँ हामी यति छिटो चाहिँ धराशयी हुन्थ्यौँ। धन्न अहिले हामी त्यो धराशयी हुने अवस्थामा चाहिँ छैनौँ। यद्यपि कोरोनाले हामीलाई पनि समस्या पारेको छ होइन, तर कोरोनाकै कारणले चाहिँ तपाईँको सरकार बनाउने अथवा चाहिँ जनताले आफ्नो अभिमत जाहेर गर्ने कुरामा कोरोनाले त किन रोक्नु पर्यो र? कोरोनाका कारण चाहिँ त्यहाँ चाहिँ अब रोग सङ्क्रमण हुनसक्छ, महामारी फैलिन सक्छ भन्ने कुरासँग सजग हुनु चाहिँ एउटा कुरा भयो। त्यो कुरा त अब सरकारले पनि व्यवस्था गर्ला नि। जस्तो अब कोरोनाकै बिचमा अस्ति भर्खरै अमेरिकामा निर्वाचन भयो होइन, अब त्यस पछाडि त्योभन्दा अगाडि दक्षिण कोरियामै पनि कोरोनाको महामारीकै बिचमा चाहिँ त्यहाँ भयो। अब त्यो त अब राष्ट्रलाई आवश्यकता पर्दाखेरि जनताले चाहिँ आफू बच्न पनि पर्यो होइन, सिङ्गो राष्ट्रलाई पनि बचाउने अभियान हो नि त त्यो। यदि जनताले त्यहाँ आफ्नो अभिमत, तपाईँको अभिमत एउटा छ तर तपाईँ जानु भएन भने त तपाईँको अभिमत त्यहाँ जाहेर हुँदैन। अनि तपाईँले नचाहेको अभिमतले चाहिँ तपाईँको त्यहाँ जित्ने स्थिति बन्यो भने त घाटा त तपाईँलाई नै हुन्छ नि त। त्यस कारणले जनताले अब यो महामारीबाट जोगिनु पनि पर्यो। अनि त्यस पछाडि यो राज्य निर्माणका सन्दर्भमा आफ्नो महत्त्वपूर्ण भोट जनताले जाहेर गर्न पनि जानुपर्छ भन्ने ठान्छु म।
प्रधानमन्त्रीको एक खालको अहमताले गर्दाखेरि देशलाई एउटा अन्यलतातर्फ उन्मुख गरिरहेका छन्, जसको कारणले गर्दाखेरि यो व्यवस्थाप्रति पनि विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन् भन्ने खालका कुराहरू पनि आइरहेछन्।
होइन, अहमता भने के भन्ने कुरा हुन्छ क्या, जस्तो चाहिँ कस्तो हुन्छ भने तपाईँको नचाहिने कुरामा तपाईँले कहिलेकाहीँ देखाउन चाहनुभयो भने होइन, तपाईँ असफल हुनुभयो भने अहमता हुन्छ। तर तपाईँ कुनै कुरा तपाईँ एकदम त्यो कुराको पूर्ण जानकार हुनुहुन्छ, तपाईँले त्यो कुरा भन्नुभयो भने चाहिँ त्यसलाई अहमता भनिँदैन, त्यो त गर्वको कुरा हुनसक्छ होइन। र अहिले चाहिँ प्रधानमन्त्रीको अहमताको कुरा के सन्दर्भमा भन्ने, अहमता के सन्दर्भमा भन्ने होइन। इतिहासमा सबैभन्दा बढी विकास निर्माण भएको छ भने होइन, तपाईँले आधुनिक नेपालको इतिहास भन्नुहोस् वा आधुनिक भन्दा अगाडि चाहिँ मैले किन नभने भने त्यतिखेरको त्यो युगै त्यो चाहिँ तपाईँको एकदम कमजोर अवस्थाको युग। आधुनिक नेपालको इतिहासमा सबैभन्दा बढी विकास निर्माण भएकै समय नै अहिले केपी ओलीको समयमा छ।
के भयो त्यसो भए?
विकास निर्माणका हरेक सन्दर्भहरू जुनसुकै कुरा ल्याउन सक्नुहुन्छ। तपाईँ भौतिक पूर्वाधारका कुराकानी गर्ने हो भने ठ्याक्कै अहिले त्यसका बारेमा फेरिस्त त यहाँ बताउनु परेन, तर हामी चाहिँ हेर्न सक्छौँ नि, तुलना गरेर त हामी हेर्न सक्छौँ
समृद्ध नेपाली सुखी, समृद्ध नेपाल सुखी नेपालीको अभियान सिद्ध काम भएको छन् त्यसो भए?
होइन। सिद्ध काम भन्दा पनि यस्तो हो, कामका चाहिँ सुरुवाती अवस्थालाई तपाईँ हेर्नुहुन्छ भने हाम्रो देश त अब के थियो भने हरेक कुरा चाहिँ यहाँ के छ र, यहाँ केही पनि छैन। सबै कुरा चाहिँ तपाईँको आधारभूत तहबाट चाहिँ निर्माण गरेर अगाडि बढ्नुपर्ने छ। त्यस कारणले गर्दाखेरि अहिले त तपाईँलाई अलिकति केपी ओलीको प्रसङ्गमा चाहिँ भन्नुपर्दाखेरि उहाँ अघिल्लोचोटि प्रधानमन्त्री हुँदाको पनि प्रसङ्ग उकाउँदा राम्रो हुन्छ। केपी ओली नै यस्तो मान्छे हो जो आएपछि हामीले 70 वर्षदेखि संविधान सभा र संविधान सभाबाट आफ्नो राजनीतिक अधिकार होइन, एउटा व्यक्तिगत स्वतन्त्रताको अधिकार, एउटा राष्ट्रिय अखण्डताका प्रश्न, यो कुरामा हामी जहिले पनि पिल्सिरहेका थियौँ र त्यो सन्दर्भमा हामीले जहिले पनि के भनिरहेका थियौँ त भन्दा दक्षिणी मुलुकले हामीलाई चाहिँ हस्तक्षेप गरिरहन्छ। तर केपी ओली नै त्यस्तो मान्छे हो, उहाँ आएपछि त्यो हस्तक्षेप बन्द हुने काम भएको छ होइन। बन्द हुने काम मात्रै भएको छैन, त्यसलाई चाहिँ तपाईँको यति चाहिँ तपाईँको अहिलेसम्म चाहिँ नेपाल चाहिँ सानो मुलुक हुनका नाताले भारतसँग चाहिँ झुकिराख्नुपर्छ भन्ने व्यवहारलाई केपी ओलीले पहिलोचोटि आएर समकक्षी व्यवहार गर्ने बनायो। र मोदी चाहिँ तपाईँको भन्नेहरूले त तपाईँ इन्दिरा गान्धी चाहिँ सबभन्दा शक्तिशाली प्रधानमन्त्री इन्डियाको भन्ने पनि गरिन्छ, तर अहिले मोदीको उदय भएपछि चाहिँ त्यो इन्दिरा गान्धीको अवस्थाभन्दा पनि मोदीको अवस्था अझ बलियो अवस्था हो होइन। मोदीले पहिलोचोटि नेपालको कुनै सरकार प्रमुखलाई समकक्षीको व्यवहार गरेको भनेको केपी ओलीसँग मात्रै हो। त्योभन्दा अगाडि त थुप्रै प्रधानमन्त्री थियो त, मेरै पार्टीमा पनि थियो। अगाडिको प्रधानमन्त्रीहरूले चाहिँ किन चाहिँ तोमशरण गर्ने स्थितिमा पुग्यो, प्रधानमन्त्रीले किन गर्नु भएन? उहाँले त यतिसम्म गर्नुभयो कि आफू मात्रै जानु भएन होइन, आफू प्रधानमन्त्री हुनुभन्दा अगाडि तय गरिएको राष्ट्रपतिको भ्रमण शुद्ध क्यान्सल गराएर हत्तपत्त होइन होइन मै आउँछु भनेर चाहिँ मोदी नेपालमा आएको त हामीले देख्यौँ नि त होइन। त्योभन्दा अगाडि अहिले हाम्रो पार्टीमा रहेका अध्यक्ष भन्नुहोस्, हाम्रो पार्टीमा रहेका चाहिँ तपाईँको वरिष्ठ नेताहरू भन्नुहोस्, सबैजना जाने स्थिति बन्यो नि त होइन। अरू पार्टीको त म कुराकानी गर्दिनँ। त्यसपछि अहिले चाहिँ तपाईँको हामी त्यतातिर झुक्नुको पछाडि चाहिँ हामी एउटा ल्यान्ड लक कन्ट्रीको रूपमा परिभाषित थियो। नेपाल चाहिँ एउटा भूपरिवेष्टित मुलुक भनेर हामीले चाहिँ भूगोलहरूमा पढ्नु पनि पर्थ्यो होइन। र चाहिँ अब हाम्रो देशसँग चाहिँ समुद्र नजोडेको कारणले पनि हामी त्यो अवस्थाबाट भयौँ। अनि अर्को चाहिँ हामी आर्थिक अवस्थाले चाहिँ यहाँ ठुला ठुला चाहिँ औद्योगिक अवस्थाहरू नभएको कारणले पनि हामीसँग चाहिँ आर्थिक अवस्था पनि कमजोर बन्यो। त्यस कारणले गर्दाखेरि हामी ल्यान्डलकको अवस्थामा बन्यौँ। अब यतापट्टि चीनका सन्दर्भतिर चाहिँ तपाईँको हिमाली भेगका कारण त्यो पार गरेर जानुपर्ने कारणले चीनसँगको सामिप्यता चाहिँ हामीलाई अझ पनि अस्वाभाविक छ, त्यो जोड्नै गाह्रो छ त्यो भौगोलिक वातावरणका कारणले। अब त्यो कुरालाई पनि पहिलोचोटि केपी ओलीले नै जोड्नुभयो होइन। हामीले चाहिँ थाहा पायौँ नि चाहिँ तपाईँको त्यो इन्डियासँगको मात्रै सबै सम्बन्धलाई होइन जहिले पनि हामीसँग चाहिँ उहाँहरूबाट डोमिनेसन, इन्डियाबाट डोमिनेसन हुनुपर्ने सन्दर्भलाई चाहिँ केपी ओलीले पहिलोचोटि चाइनासँग चाहिँ पारवहन सन्धि गरेर अब मुलुकमा चाहिँ तपाईँको आर्थिक समृद्धिका बाटाहरू खोल्ने कुरामा चाहिँ उहाँकै पालामा सुरु भयो। त्यो त अगाडिका प्रधानमन्त्रीहरूले पनि गर्न सक्थ्यो होइन। एकताका चाहिँ तपाईँको कमरेड प्रचण्ड चाहिँ चीनसँग धेरै नजिक भन्ने गरिन्थ्यो, त्यो बेलामा उहाँहरूले पनि गर्न सक्नु भएन। अब यता चाहिँ तपाईँको इन्डियासँग चाहिँ जे सम्बन्ध चाहिँ तपाईँको भइराखे पनि सन्दर्भ पनि जोडिदिन सक्नुभयो होइन। समुद्रसँगको अहिले मैले कुराकानी गरेँ, यता चाहिँ तपाईँको बन्दरगाहहरू जोड्ने कुरामा, अर्को चाहिँ तपाईँको ट्रान्समिसन लाइन जोड्ने कुरामा इन्डियासँग चाहिँ यसो हेर्दाखेरि चाहिँ मोदीसँग राजनीतिक टक्कर दिए जस्तो गर्दाखेरि चाहिँ यहाँ मान्छेहरू डराइरहेको थियो। तर आम पिपुलहरू खास गरिकन युवा पुस्ताका मान्छेहरू चाहिँ इन्डियासँग डराउने होइन, इन्डियासँग मुकाबिला गर्ने हो। त्यो भनेको चाहिँ कुस्ती खेल्ने झगडा गर्ने भने होइन। तर हाम्रा चाहिँ अधिकारका प्रश्नमा चाहिँ इन्डियाले हिजोदेखि डोमिनेट गरिरहेको सन्दर्भमा चाहिँ हामी झुक्नु हुँदैन भनेर चाहिँ युवा पुस्ताका मान्छेहरूले, विद्यार्थीहरूले I'm with KP Oli भनिसके पछाडि उहाँले त्यो सम्बन्ध पनि आपसी चाहिँ दुई देश बिचको आपसी सम्बन्ध पनि सुधार गरिराख्नै भएको छ त। अब जस्तो अहिले पछिल्लोचोटि चाहिँ तपाईँको हामीले चाहिँ लिम्पियाधुरा, कालापानी, लिपुलेखको कुराकानी उठिरहेको छ, यो सन्दर्भमा पनि मान्छेहरूले भन्थे कहाँ गर्न सक्छ केपी ओलीले, त्यो हुनै सक्दैन, त्योसँग झगडै गर्न सकिँदैन। झगडा गर्ने कुरा होइन यो त हामीले अधिकारका कुरालाई चाहिँ हामीले हाम्रो हो है भनेर उभिदिने, त्यो उभिएर हुन्छ भन्ने प्रश्न पनि छ। तर उभिन पनि त कसै न कसैले त उभिनु पऱ्यो नि त। आजभन्दा अगाडि कतिजना 35 36 जना कतिजना प्रधानमन्त्री भयो, किन कसैले पनि उभिएन? पहिलोचोटि केपी ओलीले नै उभिनु पर्ने कारण किन होइन?
ठिक छ, यो पार्टीको निर्णयअनुसार केपी ओलीले काम गर्नुभयो र जस चाहिँ आफूले लिन खोज्नुभयो भन्छन् नि प्रचण्ड माधव कुमार नेपाल समूहहरू।
होइन, जस्तो कस्तो हुन्छ भने अब फ्रन्ट साइडमा जो देखिन्छ उसैले लिन्छ, त्यो स्वाभाविक हो होइन। जस्तो के हुन्छ भने अब सबै नीतिगत कुराहरू पार्टीभित्रबाट आउँछ। जस्तो चाहिँ अब तपाईँले हामीले पहिलोचोटि मनमोहन अधिकारीलाई के अरे अध्यक्ष बनायो, अनि त्यसपछि प्रधानमन्त्री बनाएर अगाडि बढ्दाखेरि एउटा राम्रो चाहिँ शासन व्यवस्था आयो भन्ने मनमोहन अधिकारीको नाम आयो। तर मनमोहन अधिकारी त भर्खरै एमालेमा प्रवेश मात्रै गर्नुभएको थियो, उहाँ अर्कै पार्टीबाट हुनुहुन्थ्यो, उहाँ मार्क्सवादी पार्टीमा हुनुहुन्थ्यो। अनि अब यता मनमोहन अधिकारी यता आउँदाखेरि चाहिँ तपाईँको के थियो त भन्दा जनताको बहुदलीय जनवादको चाहिँ नाममा जुन कार्यक्रम र सिद्धान्त मदन भण्डारीले अगाडि सार्नु भएको थियो, त्यसैका आधारमा त्यो सिद्धान्त फेरि कसरी बन्यो भन्दा चाहिँ पहिला चाहिँ अब पुँजीवादले आरोप लगाउने चाहिँ कम्युनिस्टहरूलाई के हो भने यिनीहरू धर्म कर्म मान्दैनन्, 60 वर्ष पुगेपछि गोली हानेर मार्छ, यिनीहरू चाहिँ तपाईँको होइन अब एकचोटि चाहिँ तपाईँको निर्वाचन गरेपछि आवधिक निर्वाचनको पक्षमा जाँदैन, कानुनी सर्वोच्चता अङ्गीकार गर्दैनन्, मानव अधिकारका ग्यारेन्टी हुँदैन, आदि इत्यादि भनेर दुनियाँ कुरा चाहिँ तपाईँको कम्युनिस्टहरू भने अधिनायकवादी हुन्छ भनेर जुन आरोप थियो त्यसको खण्डन स्वरूप नै तपाईँको मदन भण्डारीले पहिलोचोटि कम्युनिस्ट आन्दोलनभित्र लोकतान्त्रिकरणको चाहिँ किन हुँदैन, त्यहाँ हुन्छ। यी तमाम लागेका आरोपहरू हामीसँग जुन आरोप लागेका छन् त्यो असत्य हुन् होइन। किनभने कम्युनिस्ट पनि मान्छे हो नि त, मान्छे भएपछि त मान्छेले मानवीय कुराहरू त सबैले बुझ्छन् नि। त्यस कारणले गर्दाखेरि जनताको बहुदलीय जनवाद त्यसरी ल्याएको सन्दर्भ भर्खरै मात्रै थियो। अनि प्रधानमन्त्री चाहिँ अर्को पार्टीबाट आएको मान्छे बन्दाखेरि जुन खालका कार्यक्रमहरू ल्याउने स्थिति बन्यो, वृद्ध भत्ताका कुराहरू, नौसका कुराहरू, सामाजिक अभियानका कुराहरू जुन खालका लिएर आउने स्थिति बन्यो, त्यसपछि एमाले भन्ने पार्टी चाहिँ जनतामा लोकप्रिय भएको हो होइन। त्यो त त्यस्तो हुन्छ। जस्तो तपाईँलाई एउटा सामान्य बुझ्ने भाषामा म उदाहरण भन्छु, एउटा गीत राम्रो सुन्दर गीत आउँछ होइन, त्यो गीत राम्रो बन्नका लागि सबभन्दा पहिला त्यसका वर्ड लेख्ने चाहिँ तपाईँको लिरिक्स जसले लेख्छ रचनाकार हुन्छ, त्यस पछाडि त्यसलाई समृद्ध गर्ने काम चाहिँ एउटा राम्रो सङ्गीतकारले गर्छ, अनि त्यसलाई अझ सुन्दर बनाउनका लागि चाहिँ राम्रो स्वर भएको र राम्रो गायकी भएको गायकले प्रस्तुत गरेपछि त्यो तिनवटा संयोजनपछि बल्ल त्यो राम्रो गीत बन्छ। तर त्यो गीतका बारेमा रचनाकार र सङ्गीतकार त पछि मात्रै आउँछ, पहिला त गायकै नाम आउँछ त होइन। त्यसै हुनाले तपाईँको समग्र देशको सन्दर्भमा पनि बिग्रियो भने पनि त्यसको लिडर भने प्रधानमन्त्री हो, सप्रियो भने पनि पहिलो चाहिँ उदाहरण त प्रधानमन्त्री त्यो फलानाको कालमा भनेर आउने हो। त्यसो हुनाले त्यस्तो भयो
प्रधानमन्त्रीले गरेको निर्णयबाट जसरी जस लिइरहनु भएको छ र अब जस जसरी चाहिँ प्रचण्ड माधव कुमार खेमालाई लगाइरहनु भएको छ, यसलाई कसरी बुझ्ने त्यसो भए?
होइन। अब त उहाँले त लगाउनै भएको छैन नि,
असहयोग गर्नुभयो भनिरहनु भएको छ नि प्रधानमन्त्री केपी शर्मा, जगजाहेर हो।
असहयोग गरेको कुरा त अब त्यो जगजाहेरै छैन, असहयोग गरेको कुरा जगजाहेर छ। किनभने मैले अघि भने नि यति धेरै कामहरू भए, इतिहासमा कसैको पालामा नभएको काम केपी ओलीको पालामा भएको छ। अनि अहिले भर्खर 2 महिना अगाडि लिम्पियाधुराको प्रश्नमा चाहिँ केपी ओलीले संसदमा प्रस्ताव गर्ला र गर्ला र भनेर आशंका गरिरहेकै बिचमा